पुराना दल भनिएका पुराना तीन दलहरू साह्रै नमज्जा गरी पछारिएको छ यसपल्टको चुनावले। यो चुनावको परिणामहरूले त्यही देखाइरहेको छ। खैर, पहिलो महिला प्रधानमन्त्रीले सफलतापूर्वक चुनाव सम्पन्न गरेर पनि मत परिणामहरू आउन थालिसकेपछि यति चाहिँ भन्न सकियो कि जन आक्रोशलाई सम्बोधन गर्नु नसक्दाखेरि यो जटिल स्थिति सिर्जना भयो र त्यो सिर्जना भइसकेपछि पनि जो युवा एकदमै साना 30 वर्षभन्दा साना उमेरका बालबच्चाहरूलाई गोली हानी हानी हत्या गर्दाखेरि चाहिँ त्यसको नैतिक जिम्मेवारीसम्म लिन नसक्ने र उल्टै आतङ्ककारी घोषणा गर्ने ती ठुला दलहरूले चाहिँ यो पल्ट नमिठो हार बिहोरेको छ। यस्तो परिणाम चाहिँ अर्कोपल्ट रास्वपाले नै भोग्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण अहिले नै सुरक्षा।